2081 साल माघ महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत सिंह राशि। सूर्य तपाईको स्वामी राशि हो। यस महिनामा सूर्यले छैटौं भावको भ्रमण गर्दैछ। यसलाई केही पक्षमा शुभ र केही पक्षमा अशुभ फल भएको मान्न सकिन्छ। खास गरी यस अवधिमा तपाईको जन्म कुण्डलीमा शनि, राहु अथवा कुनै अशुभ ग्रह र योगिनीको समय चलिरहेको छ भने व्यक्तिगत स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्छ। यस्तै झैझगडा, मुद्दा मामिला र विवाद जस्ता विषयले पनि तपाईलाई चिन्ताग्रस्त तुल्याउनेछ। यस्तै सन्तानको उन्नति र प्रगति अथवा स्वास्थ्य स्थिति समेत चिन्ताको विषय यो महिनामा बन्नेछ। छोराछोरीको संसर्गमा रहने अथवा घर परिवारमा नै बसेर अधिकतम समय बिताउने र ध्यान दिनुपर्ने बेला यो महिना रहेको छ। तर गोचर फल प्रकरणमा छैटौं भावमा बसेको नराम्रा ग्रहको असाध्यै शुभ र सकारात्मक फल बताउने गरिन्छ। जस्तै कुनै पनि परीक्षा अथवा प्रतिस्पर्धाको तयारी गरिरहेका व्यक्तिहरूका लागि यो समय निकै उत्तम रहेको छ र पुरस्कारको आशामा रहेका व्यक्तिहरूका लागि पनि शुभ परिणाम प्राप्त हुनेछ। शत्रु र प्रतिस्पर्धीमाथि पकड कायम हुनेछ। मुद्दा मामिला र अदालती काममा सफलता पाइनेछ। यस भावमा बसेको सूर्यको 12औं भावमा समेत पूर्ण दृष्टि हुने हुँदा विदेशमा बस्ने अथवा वैदेशिक रोजगारी गर्नेहरूले आफ्नो कमाईको केही अंश दान धर्म र परोपकारी काममा लगानी गर्नेछन्। तर बाध्यताकारी र पारिवारिक खर्चको मात्रामा पनि वृद्धि हुनेछ। यस्तै यो कार्यक्षेत्रमा असाध्यै कडा मेहनत गर्नुपर्ने र दौडधुप पनि गर्ने समय चलिरहेको छ। सुरुमा सानातिना रोग व्याधि र चोटपटकलाई वास्ता नगर्नाले पछि स्वास्थ्यजन्य ठुलै कष्ट बेहोर्नु पर्ने परिस्थिति बन्न सक्छ। होस राख्नुहोला। राजनैतिक र सामाजिक क्षेत्रमा व्यक्तिहरूले इच्छाएको परिणाम पाउनेछन्। मावली जाने र मावलीको निम्तोमा कुनै पारस्परिक अथवा धार्मिक कृत्यमा सहभागी हुने अथवा खटिने परिस्थिति बन्नेछ। कुनै अन्यायको विरोध गर्ने र हक अधिकारको लडाईँमा संलग्न हुन र मुद्दा मामिला गर्न अनुकूल समय रहेको छ। यसैगरी सिंह राशि हुनेहरूका लागि सूर्य, बुध, शनि र बृहस्पति प्रतिस्पर्धा भावमा, शुक्र 13 गतेसम्म विद्या भावमा र 14 गतेबाट प्रतिस्पर्धा भावमा रहनेछ। मंगल भाग्य भावमा, राहु राज्य भावमा र केतु सुख भावमा गोचर गरिरहेका छन्। छैटौं भावमा महिनाभरि नै गोचर गर्ने सूर्यले साहसी काम गरेर अरूको मन जित्न सकिनेछ भने प्रतिस्पर्धीहरू पनि सहयोगी बन्नेछन्। नोकरीमा हुने प्रतिस्पर्धामा तपाईको नाम अग्रस्थानमा आउनेछ। अदालत तथा न्यायालयबाट हुने निर्णयहरू तपाईकै पक्षमा आउने हुँदा तपाईको मन प्रसन्न हुनेछ। राजनीति तथा समाज सेवामा जनताको गतिलो समर्थन रहनेछ भने पद प्राप्तिको योग रहेको छ। माता पिता र मावली पक्षबाट आशीर्वाद पाइनेछ। बाधा विरोध गर्नेहरू आफै किनारा लाग्नेछन्। थाती रहेको तथा अल्झेर बसेका काम धन्दाहरू नियमित रूपमा सुचारू हुँदा काम गर्न जोस जाँगर बढेर आउनेछ। पढाइ लेखाइमा प्रविधिको प्रयोग गरी अरूलाई पछाडि छोड्दै तपाईको नाम अग्रस्थानमा आउनेछ। प्रेम बन्धनमा बाँधिने गतिलो सम्भावना रहेको छ भने छुट्टिएका प्रेम सम्बन्धहरू पुनर्मिलन हुने प्रशस्त सम्भावना देखिन्छ। खनिज पदार्थ, खाद्यान्न, औषधि तथा निर्माण सामग्रीको व्यापार फस्टाएर जानेछ। बैंक तथा वित्तीय क्षेत्रमा र शिक्षा क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि यो महिनाको समय निकै फलदायी रहनेछ। प्रशासनिक कार्य, सेना, प्रहरी, गुप्तचर, सुरक्षा संगठन, उद्योग व्यवस्थापन, मेडिकल, राजनीति, प्यारामेडिकल क्षेत्र, रिसर्च, अध्यात्म, ज्योतिष जस्ता क्षेत्रमा यो महिना राम्रो प्रगति हुनेछ। महिनाभरि ग्रहहरूको अनिष्टता नहोस् भन्ने उद्देश्यले तपाईले स्वामी राशि सूर्यको रत्न माणिक्य आइतबारको दिन पारेर धारण गरेको राम्रो हुनेछ। यस महिनाको 5, 6, 7, 15, 16, 23, 24 र 25 गते तपाईले सावधान र सतर्क हुनुपर्ने दिन रहेको छ।